कहाँबाट पैसा आउँछ, के गर्छ, त्यो अनुसार उनीहरू यसो उफ्रीताफ्री गर्छ। यिनीहरू राजाले विश्वास गरेका छैन। राजा यिनीहरूको साथमा हुनुहुन्न, यिनीहरू कसैसँग पनि भेट्नु भएको छैन। उहाँले मेरो नाम बेचेर खान्छन्, यिनीहरू घटिया हुन् भन्ने राजालाई राम्रोसँग थाहा छ। त टेन्सन दिने त यिनीहरू हुन् नि त। राजाभन्दा चर्का राजावादी बनेर यिनीहरूले के लछार्न खोजे? राजाले कहिल्यै पनि अब म प्रत्यक्ष शासनमा आउनु पर्यो, मैले अब संवैधानिक स्वरूप अपनाउनु पर्यो, मलाई यो चाहियो भनेर कहीँ बोलेको तपाईँले देख्नु भएको छ?
जनताले।
कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा एक ढिक्का छ, एक ढिक्का छ रहन्छ। कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्नुभयो। उहाँले इन्डो वेस्टसँग आँखा जुधाएर कुरा गर्नुहुन्छ, विदेशी भेस्टेड इन्ट्रेस्ट विरुद्ध उभिनुहुन्छ। उहाँका केही बलिया विशेषताहरू छ, बलियो स्थिर सरकार बन्ला भन्ने चिन्ता छ मित्र राष्ट्र भारत लगायत पश्चिमाहरूलाई। अनुहार हेरेर गरेपछि त फेरि धनराज गुरुङ त पानीमाथिको ओभानो बन्दैनन् र उनको प्रोटोकल के छ? काङ्ग्रेस राज्यको विषयमा यी राष्ट्रिय देवरहरूको ओठतालु किन खङरङै सुकेको, किन ओठमा बटेताल चलाएको देख्नु भएन? मेटमणि चौधरीको भाषा कति मिठो छ, आहा मिठो बोल्छ नि, तर कस्तो विषाक्त बोलेको हेर्नु त। उनले के भने भने कालापानी लिपुलेख लिम्पियाधुरामा भारतले दाबी गर्यो भने उसको दाबी पुग्छ भनेर भन्नुको अर्थ के? बिल गेट्सहरू पनि आए, बिल गेट्सले सबै चिया खाएको भनेर प्रचारित एकजना भाइ अहिले नेपाल आउँदै हुनुहुँदो रहेछ, सायद आज कि भोलि आउनुहुन्छ। हङ्गामा छ यहाँ हेर्नुहोस्। अब मोदीले त्यो ब्रान्डेड गरेको हो क्या, मोदीले चाहिँ चायवालाको इमेजलाई ब्रान्डिङ गरे। हाम्रो यो ढल्केबरको चायवालालाई प्रसिद्ध गरौँ न बरु।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतमजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, thank you.
जुन अब यो हिंसा शब्दबाटै सुरु गरौँ। यो जुन संसदमा हिंसा शब्दले जुन खैलाबैला मचाएको छ, यो एमालेको तपाईँहरूको सचिवजीले जुन हिंसा शब्द प्रयोग गर्नुभयो, त्यसपछि माओवादीले चाहिँ संसदमा यो हिंसा शब्द हटाउनुपर्छ भनेर माग गर्नुभयो, तर सभामुखले चाहिँ त्यो हटाउनु पर्दैन भन्नुभयो। यो किन यो बढाइराखेको कुरालाई खासमा के हो?
होइन, अब माओवादी जनयुद्ध भनेर उहाँहरूले ग्लोरिफाइड गरे पनि अब हिंसा राख्दा पनि के फरक पर्ला? किनभने त्यहाँ हिंसा त भएको थियो, ब्लडसेड भएको थियो, त्यहाँ कुनै शान्तिको गुलाब त फुलेको थिएन, शान्तिको कमल त खिलेको थिएन। त्यसकारण जो जे हो त्यही राख्नुपर्ने हुन्छ। त्यो वास्तवमा हिंसा नै थियो। हामीले आतङ्क त भनिहालेका छैनौँ नि त, कतिले त त्यसलाई आतङ्क, टेररिजम, आतङ्कवाद पनि भन्छन्। त्यसकारण उहाँहरू त क्रान्तिकारी हिंसा पनि भन्दै हुनुहुन्थ्यो त पहिला। उहाँहरू राज्य नियन्त्रित हिंसाको विरुद्ध हामी क्रान्तिकारी हिंसाको प्रयोग गर्छौँ भनेर भन्नुभएको थियो। हिंसालाई अङ्ग्रेजीमा भाइलेन्स भनिन्छ। अब उहाँहरूलाई यसमा किन हननी ज्वरो आएको हो माओवादीलाई, मैले बुझिनँ।
तपाईँहरू पनि अब सँगै काम गर्दाखेरि चाहिँ त्यो कुरा नउठाउने, अब उनीहरूसँग सहकार्य नहुँदाखेरि मात्र त्यो उठाउने गर्नुहुन्छ नि त।
त्यसको त बेला आउनु पर्यो नि त, सँगै उठाउनको निम्ति सही समय, right man in right place भने जस्तै राइट टाइममा यो कुरा उठाउनु पर्ने हुन्छ। त्यसकारण हामीले नापेर तौलेर जोखेर आदि इत्यादि भन्दा पनि अहिले जुन ढङ्गले यसलाई इन्कर्पोरेट गर्नुपर्ने बेला आयो, यो टर्मिनोलोजीलाई स्थापित गर्नुपर्ने बेला आयो, त्यही बेलामा नै हामीले यसमा कन्सर्न राखेका हौँ।
अब जस्तो तपाईँको पार्टीको कुरा गरौँ, तपाईँको पार्टीमा चाहिँ दुई दलीय प्रणालीमा चाहिँ तपाईँहरूको महासचिवजीले भन्दै हिँड्नु भएको छ दुई दलीय प्रणालीमा हामी त्यो पक्षमा छौँ भनेर। एमाले अब दुई दलीय पक्षमा गएको हो?
होइन, हाम्रो श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलज्यूले सायद यो आशयमा भन्नुभयो होला कि जनता आफै पनि टु पार्टी सिस्टमतिर अगाडि बढ्दैछन्, किनभने अब धेरै भद्रगोल पार्टीभन्दा दुई पार्टीतिर पोलराइजेसन होला राष्ट्रिय राजनीति, अथवा हद से हद तिनवटा पार्टी अब को आवश्यकता जस्तो देखिन्छ। तिनवटा पार्टी भन्नाले दुईटा लार्जेस्ट पार्टीहरू र त्यसको प्रतिस्पर्धामा वैकल्पिक धार, इमर्जिङ धार, त्यसलाई समेट्न खोजेको होला। जस्तो अमेरिकामा पनि रिपब्लिकन र डेमोक्राट किन भयो त? त्यहाँ पनि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा त अनेक पार्टीहरू होलान्, तर जनताले एक्सेप्ट गरेको राष्ट्रपतीय चुनावमा अन्य इलेक्सनमा त खालि त्यही दुई पार्टी। अब इजरायल के अरे बेलायतमा पनि त्यस्तै छ, लेबर र कन्जर्भेटिभ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने भारतमा पनि झन्डै बीजेपी र कङ्ग्रेस जस्तो छ, तर अहिले आम आदमी पार्टीले चुनौती दिएको छ। हिजो भर्खर अरविन्द केजरीवाल रिहा हुनुभयो, आज उहाँले ग्रान्ड एनाउन्स गर्नुभएको छ, जनताले जबसम्म चाहँदैनन्, जबसम्म यो मान्छे ठिक छ भन्दैनन् तबसम्म म चिफ मिनिस्टरको, मुख्यमन्त्रीको कुर्सीमा बस्दिनँ भन्नुभएको छ। र यो पोलराइजेसन यहाँ मात्रै होइन, संसारभरि भयो भन्ने जस्तो मलाई लाग्छ र त्यसैको रिफ्लेक्सन चाहिँ उहाँको अभिव्यक्तिमा आएको हुनुपर्छ।
एमाले दुई भनेपछि समग्र एमाले नै दुई दलीय पक्षमा छ अहिले
होइन, हामी त बहुदलको पक्षमा छौँ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्र, तर जनता खुद आफैले अब दलहरू भद्रगोल खोलेर के गर्ने भनेर भनिरहेछन्। जनताको माग भनेको त 10% थ्रेसहोल्ड राखिदिनु पर्यो।
भने जे होस् तपाईँहरूको लाइन अब दुई दलीय पक्षमा जाने हो।
अब हाम्रो लाइन कता जान्छ भन्दा नि जनताको ओरिएन्टेसन त्यतातिर भयो। अरू दललाई प्रतिबन्ध लगाउने भन्न खोजे होइन नि, चुनाव कसरी हुन्छ र?
तर त्यो त त्यही देखियो नि त होइन। अब माओवादीहरूको उनीहरूको त अब अस्तित्व धरापमा पर्ने भयो नि तपाईँहरूले गर्दा।
जानु पर्यो नि जनताको बिचबाट। तपाईँ 5-10% मत ल्याउनुहुन्न भने तपाईँ कसरी अनुमोदित हुनुहुन्छ? जनताको बिचमा गएर श्रेष्ठता हासिल नगर्ने, भोट ब्याङ्कलाई स्ट्रङ नगर्ने, अनि 5-10% मत कुल मतको ल्याउन नसक्ने, अनि आफूलाई राष्ट्रिय पार्टी, ठुलो पार्टी यहाँ उहाँ भनेर फाइफुटी लगाउने नैतिक अधिकार त हुँदैन। त्यसको लागि जानु पर्यो, जनताको बिचमा बहुमत सिद्ध गर्नु पर्यो, ठुलो पार्टी बन्नु पर्यो, जनताको विश्वास जित्नु पर्यो, मन जित्नु पर्यो। अब यसको मतलब सधैँभरि आकाशमा जुन तारा रहेसम्म हामी नै हाबी हुन्छौँ भन्न खोजे होला। समयअनुसार उतार चढाव होला, राजनीतिक द्वन्द्व होला, विभिन्न खालका स्ट्रक्चरल चेन्जहरू होला, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर राष्ट्रको ओरिएन्टेसन होला जस्तो देखिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा त्यो लेभलमा जाने एउटा सम्भावना, प्रधानमन्त्रीको लेभलमा जाने सम्भावना मुलुकमा टटकारो छ। त्यसकारण यी कुराहरूलाई हामीले समग्र होलिस्टिक एप्रोचबाट हेर्नुपर्ने हुन्छ।
जे होस् अब यो व्यवस्थाको श्रेय त माओवादीलाई पनि जान्छ नि होइन र? माओवादीले गर्दा नै यो व्यवस्था आएको भन्छन्।
होइन, अब व्यवस्था आएर व्यवस्थाले खान दिन्छ, व्यवस्था सर्वोपरि हो।
तपाईँहरूले व्यवस्था कि त यो व्यवस्था नमान्नु पर्यो होइन।
होइन, माओवादीको कारण होइन, माओवादीको त तपाईँलाई मैले घोषित रूपमा भनिदिइहालेँ, माओवादीहरू राजासँग प्याचअप गरेर यो सिस्टम विरुद्ध जान खोजिरहेका थिए। प्रचण्डजीले त्यही कुरा भन्नुभएको छ त पहिला, बाबुरामजीको स्टेटमेन्टमा पनि त्यही छ होइन, दरबारसँग अघोषित सहकार्य थियो भनेर भनिरहनु भएको छ। त्यसकारण माओवादीको लोकतन्त्रप्रतिको निष्ठा धमिलो छ र माओवादी एक्लैले मैले लङ्का जलाएँ, अरू पगरी गुत्नको लागि ढेँडोहरू आए भनेर हाहाकार गर्नुको कुनै पनि अर्थ म देख्दिनँ। र यो सिस्टमभित्र माओवादीको रचगचको लागि उसले निर्माण गरेको कुतर्क हो। जस्तो माओवादी भन्दा पनि समग्र दलहरूको एउटा ट्यासिड अन्डरस्ट्यान्डिङले लोकतान्त्रिक प्रणाली प्रादुर्भाव भएको हो।
अब राजतन्त्र ल्याउनलाई त तपाईँहरू पो अग्रसर हुँदै हुनुहुन्छ भन्ने फेरि माओवादीको आरोप छ तपाईँहरूलाई।
होइन, राजतन्त्रवादीहरूलाई बहुत सजिलो छ त। तपाईँ राजा चाहनुहुन्छ भने तपाईँले एउटा के गरिदिनु पर्यो भने हाम्रो संविधान कन्स्टिट्युसन एकदम फ्लेक्सिबल छ। तपाईँले जनताको बिचमा जानुहोस्, राजावादी दलहरूले श्रेष्ठता साबित गर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गरिदिनुहोस्, तपाईँले चाहेको सिस्टम थपक्कै ल्याउन सक्नुहुन्छ, त्यसमा कसको अब्जेक्सन हुन्छ? तपाईँलाई सङ्घीयता मन पर्दैन, त्यसमा पनि दुई तिहाई साबित गर्नुहोस्, त्यसलाई एमेन्डमेन्ट गर्नुहोस्। राजा चाहियो भन्नुहुन्छ, यो सिस्टम चाहिएन भन्नुहुन्छ, यो संविधानलाई तपाईँ होलिस्टिक चेन्ज गर्न पनि सक्नुहुन्छ। यो संविधानले तीनटा कुरा बाहेक सबै परिवर्तनीय भनेको छ। एउटा सार्वभौम सत्ता जनतामा निहित, भौगोलिक अखण्डता र नागरिक सर्वोच्चता बाहेक सम्पूर्ण कुरो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो हो भन्नै पर्दैन, शासकीय स्वरूप फेर्न सक्नुहुन्छ, सबै चेन्ज गर्ने तपाईँको अधिकार छ।
यो व्यवस्था बचाइराख्नु पर्यो।
हो, त्यसको लागि त तपाईँ मेजोरिटीमा जानु पर्यो, त्यो पनि 2/3। अब तपाईँ मेजोरिटी सिद्ध गर्न नसक्ने अनि छिटपुट आवाजले के हुन्छ? अब 10तिर फर्किएका 10 टाउके रावण जस्ता भए यिनीहरू, कसैको कुरो मिल्दैन, एउटा एउटा कुरा भन्छ, अर्को अर्को लिङ्गदेन एउटा कुरा गर्छन्, कमल थापा अर्को कुरा गर्छन्, अर्को सडकको मान्छे अर्को कुरा गर्छ, यहाँ उहाँ कोही आफै मै राजा हुँ, मै राष्ट्रपति बन्छु भनेर कुनै पूर्वतिरको हाउडे कराउँछ, के गर्छ के गर्छ, यस्ता कुराको केही पनि अर्थ हुँदैन। तपाईँले लोकतन्त्रमा गर्नुपर्ने कुरा के हो भने तपाईँ संविधान चेन्ज गर्न सक्ने ठाउँमा हुनुहुन्छ, दुई तिहाई ल्याइदिनुहोस्, भइगयो नि।
तर अब व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ जसरी तपाईँले भन्नुभयो राजावादीहरू एक छैनन् होइन, फरक फरक कुरा बोलिरहेको हुन्छन् भनेर। तर तपाईँहरू वामपन्थी त मिल्न सक्नु भएको छैन एकै ठाउँमा आएर, तर अहिले राजावादीहरू त मिल्न खोजेको देखिन्छ है फेरि, किनभने दसैँ पछाडि चाहिँ आन्दोलन गर्ने रे, यो व्यवस्था परिवर्तनको लागि त्यो पनि।
त राजाभन्दा सुन्नुहोस्, यो उहिलेदेखि भन्दै आएको कुरा हो। पोहोर पनि त्यही भनेका थिए, परार पनि भन्छन्, यस्तो गरिराख्छन्, कहाँ कहाँबाट पैसा आउँछ, के गर्छ, त्यो अनुसार उनीहरू यसो उफ्रीताफ्री गर्छ।
तर अहिले चाहिँ मिलेर जाने रे
यिनीहरूलाई राजाले विश्वास गरेका छैन। राजा यिनीहरूको साथमा हुनुहुन्न, यिनीहरू कसैसँग पनि भेट्नु भएको छैन। उहाँले अस्ति पनि उहाँको फ्यामिली ग्यादरिङ हुँदाखेरि कोही पात्रहरू थिएनन्। राजालाई यी पात्रहरू आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि जनताबाट कटेका मान्छे हुन्, यिनीहरू मलाई नै सकस पार्नको लागि आएका, मेरो नाम बेचेर खान्छन्, यिनीहरू घटिया हुन् भन्ने राजालाई राम्रोसँग थाहा छ। त्यो भएर राजाले यिनीहरूले कहिल्यै पनि विश्वास गर्नु भएको छैन। राजाले
भनेपछि राजावादी जति देखिएका छन् उनीहरू कसैबाट परिचालित छन्।
परिचालित हुन् उनीहरू धेरै जसो तपाईँको इन्डियन लबीबाट परिचालित छन्। किनभने इन्डियाले नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, उसले देशमा भद्दा अस्थिरता चाहन्छ, त्यसको लागि यिनीहरू प्रयोग हुन्छन्। अनि नाम बेच्छन् धर्म र राजाको, राजालाई हेडाक गरिसके यिनीहरूले। राजा शान्तसँग बस्नु भएको छ, आफ्नो काम गरिरहनु भएको छ, उहाँलाई एउटा सम्मानित नागरिकको दर्जा मिलेको छ। त टेन्सन दिने त यिनीहरू हुन् नि त। राजाभन्दा चर्का राजावादी बनेर यिनीहरूले के लछार्न खोजे? राजाले कहिल्यै पनि अब म प्रत्यक्ष शासनमा आउनु पर्यो, मैले अब संवैधानिक स्वरूप अपनाउनु पर्यो, मलाई यो चाहियो भनेर कहीँ बोलेको तपाईँले देख्नु भएको छ?
जनताले चाह्यो भने चाहिँ त्यो महसुस भयो भने आउँछु भन्नुभएको छ नि त।
जनताले चाह्यो भने साम्यवाद पनि आउँछ, सबै चिज आउँछ।
तर जनताले त अहिले राजा पनि चाहेको हो कि जस्तो देखिन्छ नि त बेला बेलामा त।
अब जनता भनेको कस्तो एब्स्ट्राक्ट चिज हो। मैले भने जनताको मत अभिव्यक्त हुने भनेको ब्यालेट बक्समा हो, चुनावमा हो। तपाईँ चुनावमा गएर श्रेष्ठता कायम गर्नुपर्छ। चुनावमा गएर तपाईँले श्रेष्ठता कायम गरिसकेपछि तपाईँले भन्नुहोस् घोषित रूपमा हामी संविधान चेन्ज गर्न चाहन्छौँ। राप्रपाले भनिरहेको छ त राजा ल्याउँछु, मलाई मत दिनुहोस्, मलाई बहुमत दिनुहोस् भन्छ। सबभन्दा तृणमूल पार्टी उही बनिदिन्छ, सबभन्दा कमजोर पार्टी उही छ लगभग। भनेपछि राजा ल्याउँछु भन्ने पार्टीलाई जनताले मत दिइरहेको छैनन्। यसबाट के बुझ्ने भन्दा उनीहरू कमजोर छन्, उनीहरू गफ गर्छन्, उनीहरूलाई राजाले पत्याएका छैनन् भन्ने कुरो प्रष्ट बुझ्नु पर्यो।
ठिक छ, यो एमालेको कुरा गरौँ। एमाले भित्र पनि अहिले नेतृत्व परिवर्तनका कुराहरू आइरहेका रहेछन् होइन। हामीले इन्टरभ्यू गर्दा पनि कतिपय एमालेको नेताहरूले चाहिँ अब ओलीको विकल्प खोज्नुपर्छ, यो भएन भन्दै हुनुहुन्थ्यो। के छ एमाले भित्र अहिले?
अब कसै कसैले कहाँ के भन्नुभयो भन्ने कुरोको अर्थ रहँदैन। नेकपा एमाले सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा एक ढिक्का छ, एक ढिक्का छ, रहन्छ। र अब नेतृत्व भने समयअनुसार परिवर्तन भइहाल्छ नि। जननेता मदन भण्डारी हुनुहुन्थ्यो, माधव नेपाल आयो, झलनाथ आउनुभयो, अनि अहिले सर्वश्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। उहाँको पनि एउटा निश्चित आयु छ, हरेक मान्छेको शरीर नश्वर छ होइन, उहाँले पनि त्याग गर्ने कुरा होला भोलि। त्यसकारण अहिलेको आवश्यकताले एउटा बलियो नेतृत्वको रूपमा उहाँ स्थापित हुनुभएको छ। र अहिले पार्टीले अब महाधिवेशन आइ पनि सकेका छैन, त्यस विषयमा छलफल पनि गरेका छैन। र यो सडकको कसै कसैले उछालेको यी अनर्गल प्रलापहरूमा विश्वास नगर्नु होला।
विद्यादेवी भण्डारीलाई चाहिँ अगाडि नेतृत्वमा ल्याउने भन्ने कुरा रहेछ नि त भित्र त।
अब उहाँ त हेड अफ the state हुनुभयो, राष्ट्र प्रमुख हुनुभयो, राष्ट्रपति हुनुभयो। अब उहाँले चाहनु भएको छ कि छैन? अहिलेसम्म मुख्य रूपमा भोकल रूपमा म पार्टी नेतृत्व गर्छु, सक्रिय राजनीति गर्छु भनेर त उहाँ आएको स्थितिमा देख्दिनँ। अब आउनुभयो भने त्यो बेग्लै त्यो छलफलको विषय बन्ला। उहाँले म सक्रिय राजनीति गर्छु भनेपछि यो बहसको विषय बन्न सक्छ। तर उहाँले पनि अब अहिले उहाँ त राष्ट्रको अभिभावकको रूपमा हुनुहुन्छ, उहाँ पार्टीभन्दा माथि उठिसक्नुभयो, उहाँ राष्ट्रको नायिका हो होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई पार्टीभित्रको राजनीति गर्ने सोख छ छैन यो मैले बुझेको छैन। मैले पनि एकचोटि दुईचोटि भेटेको थिएँ, अब मैले बुझ्दा त्यस्तो ठ्याक्कै भाव आउँदैन। अब भोलि उहाँ आउनुभयो केही कथम मानौँ हाम्रो अनुमान विपरीत अथवा के भने त्यतिखेरको बहस त्यतिखेर होला। तर अब यहाँ जहाँसम्म केपी शर्मा ओलीज्यू विरुद्ध समानान्तर कमिटी खडा गर्न खोजेको, विद्या भण्डारीको नेतृत्व स्थापित गर्न खोजेको अथवा विद्या भण्डारी नजिक रहेका महामहिमज्यू नजिक रहेका मानिसहरूलाई भिक्टिम गरेको भन्ने अनर्गल अफवाहहरू फैलिएको छ, त्यसमा विश्वास नगर्नुहोला।
त्यो विश्वासयोग्य छैन उसो भए।
होइन, अमेरिकामा पनि हेर्न अफवाहहरू यहाँ मात्रै होला। कमला ह्यारिसको बुवा त्यहाँको कम्युनिस्ट नेता अथवा मार्क्सवादी हुनुहुन्थ्यो भनेर अहिले डोनाल्ड ट्रम्पले चार्ज गरिरहेछन्। तपाईँले याद गर्नुभयो होला, अमेरिकाको अब जोय बाइडेन नउठ्ने भए कमला ह्यारिस नै राष्ट्रपतिको प्रत्याशी हुने भइन् र उनी विरुद्ध अहिले ट्रम्प एकदम धुवाधार रूपमा आइरहेछन्, यिनी त मार्क्सवादी हुन् भनेर।
हो, मैले हेरेको थिएँ, डिबेट हेरेको थिएँ भर्खरै भएको।
अब अमेरिकाको के छ भने त्यहाँको सिस्टममा मार्क्सवादी वा कम्युनिस्ट हुनु चाहिँ त्यहाँ दोस्रो दर्जाको मान्छे हुनु सरह हो। नोम चोम्स्की आफ्टर the new, त्यहाँ तपाईँलाई थाहा छ मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावरको लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्की संसारकै सबभन्दा प्रभावशाली बुद्धिजीवी भए पनि मूलधारले उनलाई हेट गर्छ। किन त? र त्यसो भए त मेलेनिया ट्रम्पको बुवा नै, याद गर्नुहोला, मेलेनिया ट्रम्पको बुवा नै त्यो उनको देशको कम्युनिस्ट नजिक, वामपन्थी नजिक मान्छे भनेर चिनिएको हो त। ट्रम्पलाई पनि आरोप लगाएको थिए, के यो कुरा सत्य हो त? हो, नेपालमा पनि यस्ता अफवाह फैलिन्छन्, यो ऊ इधर उधर फलाना तिलाना भन्ने, यसको अर्थ छैन।
ठिक छ। अब यो जुन केपी ओलीको कुरा गर्दाखेरि चाहिँ उहाँको अहिले अलिकति बढी विरोध भएको देखिन्छ, सामाजिक सञ्जालमा होस् या बाहिर पनि मान्छेहरूले चाहिँ धेरै उहाँको अलिकति विरोधमा गएकै देखिन्छ। खासमा कारण के हो? के उनले नै
राजनीतिमा ताली र गालीलाई खास ठुलो महत्त्व दिनु हुँदैन,
होइन, यो मैले किन भने प्रधानमन्त्री हुँदाखेरि विशेष गरी त पहिला अघिल्लो पटक पनि प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँको धेरै विरोध भएको थियो र अहिले पनि प्रधानमन्त्री हुँदाखेरि त्यत्तिकै विरोध भएको छ। योभन्दा अरू प्रधानमन्त्री अब जस्तो देउबा हुनुभयो, प्रचण्ड हुनुभयो भने त्यति धेरै विरोध हुँदैन, तर केपी ओली हुँदा चाहिँ किन यति धेरै?
त्यसको कारण छ नि त। उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्नुभयो। उहाँले इन्डो वेस्टसँग आँखा जुधाएर कुरा गर्नुहुन्छ, विदेशी भेस्टेड इन्ट्रेस्ट विरुद्ध उभिनुहुन्छ। उहाँका केही बलिया विशेषताहरू छ, बलियो स्थिर सरकार बन्ला भन्ने चिन्ता छ मित्र राष्ट्र भारत लगायत पश्चिमाहरूलाई।
त बालेनजीले पनि उहाँको धेरै के अरे अगेन्स्टमा त गएको देखिन्छ नि त, बालेन पनि उयो हो,
त्यसकारण उनीहरू यस्तो राजनीतिमा हेर्नुहोस्, आज तितो पिरो होला, अब एकले अर्कालाई खुइल्याउने फुत्लाउने के के होला कि ती कुराहरू हुँदै गर्छन्। हिजोको अवस्था हेर्नु न, झोलाभरि टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भनेर काङ्ग्रेसको नेतृत्वको सरकारले भनेकै थियो। प्रचण्डजीलाई फाँसी आतङ्ककारी घोषणा गरेकै थियो। प्रचण्डजीले पनि यिनीहरू सामाजिक फाँसीवादी हुन्, जहाँ भेट्यो ती सिद्ध्याइदिनु भनेर भनेकै हो। नेताहरूको घरमा बम पड्काएकै हो, अवस्था असामान्य भएकै हो। तर अहिले त मिलेर गएका छन्, अहिले गला मिलाएका छन्। राजनीतिमा त्यही भएर पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड, स्थायी शत्रु वा स्थायी मित्र हुँदैन भन्नुको कारण त्यही हो। र आज बालेनजीसँग जुन मनोमालिन्य देखिएको छ, अब उहाँ स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँलाई हामी वाह क्या बात भन्छौँ, प्रशंसा गर्छौँ, तारिफ गर्छौँ। हामीले उहाँको विरोध गरेको छैन। तर कुरा के भने अब तबला उपहार दिएको फोटो पनि स्यास्यास्ती आइरहेछ। भोलिको दिनमा अब एउटा पिता पुत्र उमेरको व्यक्तित्वहरू मिलेर जाने कुरा पनि हुनसक्छ। अहिले राजनीतिमा तितो पिरो भयो भन्दैमा यो स्थायी लफडा हो भनेर सोच्नु भएन।
तर केपी ओलीको धेरै नै विरोध उहाँ व्यक्तिगत रूपमा नै विरोध गरे जस्तो देखिन्छ नि त, त्यसैले मैले तपाईँलाई सोधेको।
अब उहाँको मनभित्र म कसरी छिरौँ, उहाँले पनि राम्रै गर्न खोज्नु भयो होला
तपाईँले विरोध गर्नेहरू चाहिँ यो जुन अरूबाट परिचालित छन् उनीहरूले मात्रै विरोध गरिरहेछन् केपी ओलीको भन्नुभयो, त्यसैले मैले तपाईँलाई सोधेको।
होइन। अब मलाई सबै कुरो थाहा हुने भए म त्रिकालदर्शी भइहाल्थेँ। मलाई 3 वर्षको उमेरमा कुनै बनझाक्रीले लगेर रिठे झाँक्री बनाएन। मैले तपाईँलाई भन्नुपर्छ, अलिअलि ज्योतिषशास्त्र पढेको होला, त्यो बाहेक म त्रिकालदर्शी पनि होइन। मैले त्यस्तो विषयमा भविष्यवाणी पनि गर्न सक्दिनँ। र म यति भन्छु कि बालेन शाहज्यू
तर जे हो तपाईँले मान्छेहरू चिन्नु भएको छ होइन, सूचना राख्ने मान्छे त हो नि तपाईँ, होइन?
ठिक छ, सूचना मसँग होला के होला, एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने बालेन शाहज्यू पनि देश बनाउन लाग्नु भएको छ, हर्क साम्पाङजी लाग्नु भएको छ भने भोलि देश बनाउनेहरूको बिचमा राष्ट्रलाई असामान्य अवस्था आउँदाखेरि एक ढिक्का भएर जाने अवस्था बन्न सक्छ।
हो, सूचना राख्ने मान्छे जसमा हुनुपर्छ त्यसरी भने
बालेनजीमा पनि पोलिटिकल महत्त्वाकांक्षा होला नहोला त्यो भोलि देखिने कुरा हो। उहाँ मेयर हुनुहुन्छ, उहाँले काम गर्नुपर्छ, उहाँलाई उत्साहित गर्नुपर्छ, हामीले खेदो पनि गर्नु हुँदैन र उहाँले पनि समझदारी र शान्तिका साथ काम लिनुपर्छ। मिलेर जानुको विकल्प छैन, झगडा गर्नु हुँदैन, म यही भन्छु।
भनेपछि विरोधकै कुरा गर्दाखेरि चाहिँ जति यो विरोध गरेका छन् नि यिनीहरू चाहिँ विरोध गर्नेहरू, मैले बालेनको मात्रै कुरा गरिनँ, अरू जुन विरोध देखिन्छ त्यसमा चाहिँ तपाईँले भने जस्तो अमुक शक्तिले गर्दाखेरि मात्रै हो।
मैले ठ्याक्कै सबैले त्यही कहाँ भने एउटा पूर्वाञ्चलतिरबाट आएर हाहाकार गर्ने हाउडे छ, तिर्दै नतिरेको ब्लड मनी पनि मैले तिरेर मान्छे ल्याएँ भन्छ। जथाभावी अहिले त आमा बहिनीले सुन्नै नसक्ने फोहोरी गाली गर्दै भाषण गर्न थालेछ। त्यस्ता हाउडेसँग त मैले तुलना गरेको छैन नि, जसले बनारसको पण्डा एउटा घेरघार गरेर ल्याएर मोदीको नजिकको दूत भनेर नेपालको अपमान हुने गरी मोदीले नेपाललाई आफ्नै ठानेका छन् भनेर घटिया राष्ट्रघाती विषभवन गर्न लगाएर हाँसेको छ।
दुर्गा प्रसादले भन्नुभयो हो, दुर्गा प्रसादले भन्नुभयो हो।
होइन, मैले कसैको नाम लिइनँ।
मलाई कसैको नाम पनि लिनु छैन र म तपाईँलाई यति भन्छु कि बालेन शाहजीको ती पात्रहरूसँग तुलना हुँदैन जुन पात्र सर्वाधिक अयोग्य र हाँसोका पात्रहरू छन्। मुख्य कुरो भनेको के हो भने कमिटमेन्ट सहितको लिडरसिप भइसकेपछि राम्रो असल लिडरसिपहरू एक ठाउँमा उभिएर काम गरेको उदाहरण छ, गर्छन्।
अब हामी अन्त्यमा छौँ। यो सहकारीको विषय जुन छ नि, प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अनुहार हेरेर होइन कि छानबिनमा प्रमाण हेरेर छानबिन गर्नुहोला भन्नुभएको छ। यो कतिको लागु हुने होला?
बहुत राम्रो कुरा हो। अनुहार हेरेर गरेपछि त फेरि धनराज गुरुङ त पानीमाथिको ओभानो बन्दैनन् र उनको प्रोटोकल के छ काङ्ग्रेसमा? रोल नम्बर 3 छन्, कमसेकम काङ्ग्रेसका टप 5 नेतामध्ये एउटा उनी अहिले मानिन्छन्, उनी उपसभापति छन्। अब उनले गरेको डिभोर्स त अदालतले त नक्कली भन्दैन, सक्कली भन्दा, तर व्यवहार त त्यो नक्कली देखिएको छ।
त्यो नक्कली नै हो त?
किनभने व्यवहार त त्यो देखियो नि, किनभने अहिले मैले तपाईँलाई यहाँबाट वाट्सएपमा प्रमाण पठाउनै पर्दैन, छ्यास्यास्ती छ। कुम्भराजजीले, कुम्भराज गुरुङ जो उहाँकै पार्टीको कुनै समयको समिति सदस्य हुनुहुँदो रहेछ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ त 3 महिना अगाडिसम्म उहाँले पैसा तिरिरहनु भएको थियो। उहाँको श्रीमती भन्याउँदी जसले त्यो लोन लिएको थियो ज्योति गुरुङ, उहाँको नाममा गएको लोन त उहाँले तिरिरहनु भएको थियो, ह्युज एमाउन्ट पनि नतिरेको रहेछ। उहाँले 50 लाख एकैचोटि दिनुभएको भन्ने कुरा पनि आएको छ। त्यसको स्रोत के हो कसो हो त्यो पछि थाहा होला। धनराज गुरुङले रवि लामिछानेलाई चोर औँला ठडाएर सहकारी ठग मुर्दाबाद, यस्ता मानिसमाथि निर्मम कारवाही गर्नुपर्छ भनिरहँदा आज आफू कुन कित्तामा उभिनु भएर छ, कुन जमिनमा?
पूर्व श्रीमतीको
यसको मतलब रवि लामिछानेजीमाथि अनुसन्धान गर्नु हुँदैन भनेको होइन। गगन थापा हिजो रवि लामिछाने भनेको सहकारी ठग हो, करोडौँ ठगे, जनताको निक्षेपलाई ध्वस्त बनाए, जनतालाई बिचली बनाए, यस्ता ठगहरूलाई कारवाही गर्नुपर्छ, यो राजनीतिको नाउँमा आएका विदेशी गुलाम जस्ता हुन् भनेर उनी भनिरहेका थिए। आज धनराजजीको विषयमा यी राष्ट्रिय देवरहरूको ओठतालु किन खङरङै सुकेको, किन ओठमा बोटेताल चलाएको धनराज गुरुङ हो? त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जो भन्नुभएको छ नि, छानबिन गरौँ र जो जो हुन्छ, जो जो आउँछन् अनुहारै नहेरौँ, यो पार्टी त्यो पार्टी फलाना तिलाना डिस्काना फलानावादी तिलानावादी छोडिदेऊ। सहकारी ठग भनेको ठग, ठग भनेको ठगै हो। ठगको कुनै दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, ठगको कुनै ओहदा पनि हुँदैन। ठग भने ठग हो, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने स्पिडमै zero tolerance against crime and करप्सनको पक्षमा हामी उभिनुपर्छ। धनराजजीसँग मेरो के भैरभाव छ? उहाँले गोविन्दराज जोशी जो आफै भ्रष्टाचारी भनेर अख्तियारले डाम्यो, तिनै गोविन्दराज जोशीले 55 सालताका 55-56 सालताका रामचन्द्र अधिकारी भन्ने लमजुङका एकजना सोझा पूर्व सहायक मन्त्रीको यिनले पासपोर्ट दुरुपयोग गरे हुनाले मैले थुन्नी भनेर त्यही बेला भनेका थिएँ। अब यो मैले भने होइन नि त। धनराज गुरुङ यसो हेर्दा राम्रो चिटिक्क टोपी लगाउने, नेपाली राम्रो बोल्ने, आहा क्या बात भन्ने जस्तो सुशासनको कुरो गर्ने। तपाईँले देख्नु भएन मेटमणि चौधरीको भाषा कति मिठो छ, आहा मिठो बोल्छ नि, तर कस्तो विषाक्त बोलेको हेर्नु त। उनले के भने भने कालापानी लिपुलेख लिम्पियाधुरामा भारतले दाबी गर्यो भने उसको दाबी पुग्छ भनेर भन्नुको अर्थ के? त्यो गद्दारी होइन राष्ट्रपति हो। अझ उनले एउटा क्लज राखेका रहेछन्, if and बटको कुरा रहेछ, महाकाली सन्धि ताका यस्तो गरेको हुनाले यस्तो भयो, फलाना हुनाले यो भयो। ए बाबा, त्यो कन्डिसन राख्दैमा अनि भारतको हुनुपर्ने? हामीले त्यो तथ्य भुलेर पनि कुनै पनि हालतमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा आइसकेका छ, यो विदेशीहरूको स्वामित्व हुनै सक्दैन, यसमा भारतीयहरूले बुट बन्दुक बजार्नै सक्दैनन् भनेर भन्नुपर्ने होइन। एउटा मन्त्री भइसकेका मान्छे, नेकपा यसको उनी पदाधिकारी होइनन्। त्यसकारण यस्ता घटिया अभिव्यक्तिलाई आउट राइट रिजेक्ट गर्नु जरुरी छ।
प्रधानमन्त्रीले त्यसो भए यो कालापानी लिपुलेखमा जुन भारतीय आर्मी अहिले तैनात छ त्यसलाई हटाउन सक्नुहुन्छ योपालि?
होइन, अब कालापानी लिपुलेख लिम्पियाधुरामा भारतको दाबी पुग्दै पुग्दैन। ऐतिहासिक नक्साले लाइब्रेरी अफ कङ्ग्रेसमा,
तर पनि त्यो नेपालले हाम्रो हो भनेर त त्यो अझै हाम्रो त भइसकेको छैन नि त।
हजुर, किन तपाईँको घरको लाल पूर्जा छ, तपाईँको घर कब्जा गर्न कोही आए अनि त्यहाँ तपाईँको घरमा बसे भन्दैमा तिनको घर हुन्छ?
हाम्रो हो तर पनि हाम्रो।
तिनीहरूलाई त हामी समय अनुकूल निकाल्छौँ, अलिकति हामी राष्ट्रिय सहमति कायम गरेर तिनीहरूलाई निकाल्न सक्छौँ। निक्लिएनन् भने पनि तिनको स्वामित्व हुँदैन। मैले तपाईँलाई यति भनौँ कि यसमा बोल्ड राष्ट्रिय सहमतिको कुनै विकल्पै छैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अन्तिममा म यही भन्छु, अहिले नन इस्युहरू इस्यु भइरहेछन्। अब बिचरा त्यो हुन त भारतमा अम्बानीको छोराको बिहा हुँदाखेरि बिल गेट्सहरू पनि आए। बिल गेट्सले सबै चिया खाएको भनेर प्रचारित एकजना भाइ अहिले नेपाल आउँदै हुनुहुँदो रहेछ, सायद आज कि भोलि आउनुहुन्छ। हङ्गामा छ यहाँ, हेर्नुहोस्। अब मोदीले त्यो ब्रान्डेड गरेको हो क्या, मोदीले चाहिँ चायवालाको इमेजलाई ब्रान्डिङ गरे।
आफ्नो
उनी चायवाला हुन् पहिला, त्यसकारण चिया बेच्ने केटो पनि यस्तो प्रसिद्ध हुनसक्छ भनेर भनेको हो। मैले एकजना साथीलाई सोधेको, तिनकै चिया खाएर आएको रहेछन्, त्योभन्दा त ढल्के बरको चिया मिठो थियो सर, त्यो त कहिले पनि प्रसिद्ध हुँदैन भन्दै थिए। ढल्के बरमा बेच्छ नि, खानु भएको छ प्यालामा, हो त्यो चिया चाहिँ यता त्यो चायवालाको पनि चिया खाने भने मलाई, त्यहाँ गएर उनले चिया खाएर आएका रहेछन्। कस्तो लाग्यो त, मड्कामा, मड्का हो कि केमा दिँदो रहेछ उसले होइन, अनि त्यो चिया खाएको रे ढल्के बरकै चिया, किनभने यहाँ त वाङ सुकुमेल जम्मै हाल्दा कति मिठो बनाउँछ, त्यहाँ अलिक मसला चाहिँ हाल्दो रहेछ, यहाँको जस्तो कहाँ हुनु भन्दै थिए क्या।
ए भनेपछि मोदीले नै ब्रान्डिङ गरे हो त्यो उनलाई?
हाम्रो यो ढल्के बरको चायवालालाई प्रसिद्ध गरौँ न बरु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
Thank you so much.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।